सम्पूर्णमा नमस्कार, स्वागत छ। म पारस पुनिया, तपाईँ हेर्दै हुनुहुन्छ परिवर्तनको आवाज। तपाईँले हेर्न सक्नुहुन्छ डिभिजन वन कार्यालयको आर्थिक सहयोग र जय हरियाली अभियानको आयोजनामा फोहोर व्यवस्थापन कार्यक्रम अन्तर्गत प्लास्टिक जन्य वस्तुबाट गुलरिया नगरलाई मुक्त गर्नको लागि 7 बुँदे प्रतिबद्धता सहित संयुक्त रूपमा हस्ताक्षर सङ्कलन गर्ने कार्य गरिएको छ। त्यसको साथै फोहोर व्यवस्थापन गर्नको लागि विभिन्न कार्यालयहरूलाई फोहोर राख्ने डस्टबिन प्रदान गरिएको छ, जसको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। उक्त कार्यक्रममा बर्दिया जिल्ला अधिकारी गोगन बहादुर हमाल, डिभिजन वन कार्यालय बर्दियाका अधिकृत, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल लगायत अन्य व्यक्तित्वहरूको सहभागितामा कार्यक्रम सम्पन्न भएको हो।
प्लास्टिक जन्य फोहोर, आज हामीले प्लास्टिक जन्य फोहोरको बारेमा कुरा गर्दैछौँ। मान्छेले हेर्दाखेरि यो सिम्पल छ, हुन त हाम्रो जीवनमै प्लास्टिकले धेरै फरक ल्याइदिएको छ। हेर्नुहोस्, घरमा गएर हेर्नुभयो भने टुथपेस्ट पनि प्लास्टिकै छ, टुथब्रस पनि प्लास्टिककै छ, खाने तेलको बट्टा पनि प्लास्टिककै छ, र लगायत पानीको बाल्टी प्लास्टिक, खानेपानीका बोतलहरू प्लास्टिक लगाएर प्लास्टिकै प्लास्टिक देखिन्छ अहिलेको जीवनमा, होइन? अब प्लास्टिक जिरो गर्ने भन्ने कुरा करिब करिब अब मानव हाम्रो सोचाइबाट चाहिँ अब शून्य जस्तै पनि हुनसक्छ। हेर्नु हो भने सबैतिर प्लास्टिक छ, सबैतिर, गाडीदेखि घरमा प्रयोग गर्ने सबै सामानमा। तर अहिले एक थरीको प्लास्टिक चाहिँ एकदमै समस्या भएको छ। एक थरी भन्नाले मसिनो प्लास्टिक, 40 माइक्रोनभन्दा पातलो प्लास्टिकलाई नेपालमा ब्यान गरिएको छ। ब्यान गरेको भए तापनि हामीले ल इन्फोर्समेन्ट गर्न सकेका छैनौँ। ब्यान चाहिँ गऱ्यौँ, तर त्यसलाई लागू गर्न नसक्ने हाम्रो समस्या जहाँ पनि छ। यसमा पनि त्यही भएको छ। हाम्रो वातावरण विभागले 40 माइक्रोनभन्दा पातलो प्लास्टिक प्रयोग नगर्ने भनेको छ। यसको अर्थ एकदम क्लियर छ। प्लास्टिक के भइरहेछ भन्नुहुन्छ भने एक थरीको पातलो प्लास्टिक, खास गरेर मोटो प्लास्टिक चाहिँ कुहिन कैयौँ वर्ष लाग्छ, कुहिँदैन, त्यो मोलिकुलमा पनि छुट्दैन, त्यसलाई रिसाइकल गर्न मिल्छ, होइन? फेरि पुनः नयाँ प्लास्टिक बनाउन मिल्छ मोटो प्लास्टिक। त्यसको अलिकति कम समस्या भयो। र फोहोर रह्यो भने प्लास्टिक जन्य फोहोर देखिने मात्रै भयो, तर त्यो हाम्रो जैविक प्रणालीमा इन्ट्री गर्दैन। तर पातलो प्लास्टिक, 40 माइक्रोनभन्दा पातलो प्लास्टिकको एउटा गुण के छ भने त्यो कुहिन चाहिँ कुहिँदैन, के हुन्छ, मोलिकुलमा डिग्रेड हुन्छ, सानो सानो पार्टिकलमा त्यो चाहिँ टुक्रिन्छ। त्यो प्लास्टिक टुक्रिएर माटोमा मिसिन्छ। माटोमा मिसिएपछि हामीले लगाएको काउलीमा त्यो जान्छ, काउलीको शरीरमा, काउलीले माटोबाट खाने तत्त्व लिँदाखेरि त्यहाँ जाने भयो, अथवा धानमा, मकैमा, गहुँमा, यिनीहरू सब सोइलबाट जे प्लान्ट्सहरूले न्युट्रिएन्ट्स लिन्छ त्यो क्रममा यो प्लास्टिकको मोलिक्युलहरू त्यसको शरीरमा जान्छ। अनि त्यो चिज फेरि हामीले खान्छौँ, होइन? अनि हामीले खायो भने के हुने भयो, त्यो चिज हाम्रो शरीरमा जाने भयो। अब यसो हुँदा के हुन्छ फरक, यसले चाहिँ हाम्रो जिनमा अल्टरेसन गरिदिन्छ, होइन? त्यसलाई म्युटेसन भनिन्छ साइन्सको भाषामा। हाम्रो जिनै बदलिन्छ। अब जिन बदलिसक्यो भने हाम्रो जे बनावट छ त्यो बदलिसकेपछि अब अनेक थरीका रोगहरू आउने, क्यान्सर हुने, अपाङ्ग हुने लगायतका विभिन्न खालका डिफर्मेसनहरू हुने, सुस्त मस्तिष्कको हुने, जे पनि हुनसक्छ, not predicted, होइन? यो यही हुन्छ भन्ने प्रिडिक्ट गरेको छैन। जब हाम्रो जिनै म्युटेसन हुन्छ, हरेक चिज जिनले कन्ट्रोल गर्छ, हाम्रो यो कुरा बुझ्नुहोस्। अहिले हाम्रो जिनको स्ट्रक्चर जे छ त्यसमा चाहिँ परिवर्तन ल्याउने भने अब म्युटेसन भने, होइन? त्यो परिवर्तन ल्याइदिइसकेपछि हाम्रो बच्चा नहुने पनि हुनसक्छ, बच्चा भएपछि सुस्त मस्तिष्कको हुने हुनसक्छ, अथवा इन्फर्टाइलै हुने, बच्चै नहुने हुनसक्छ। हाम्रो चाहिँ भइरहेका मान्छेको मानसिक स्वास्थ्यमा असर पर्ने, सुस्त मस्तिष्कको हुन सक्ने, यस्तो हुने भावनाले यो प्लास्टिकको प्रयोगलाई चाहिँ घटाउने भन्ने किसिमको चाहिँ अभियान रहेको छ। त्यसमा सकेसम्म घटाउनु पऱ्यो। त्यसमा नारा पनि यहाँ छँदैछ, पहिलो नम्बरमा रिड्युस, हामी प्रयोग नगरौँ, घटाउँ कति सकिन्छ, होइन? प्लास्टिकलाई सकेसम्म घर नल्याउनेमा हामी जानु पऱ्यो। अब बजार जाँदा झोला बोकेर गइयो भने राम्रो। पहिला पहिला यस्तो कार्यक्रममा हामीले एउटा झोला पनि दिन्थ्यौँ सँगै, होइन? अब यो पैसाको बजेटको कारणले गर्दाखेरि झोला दिन सकिएन। त्यो के भने के हो भने हामीले कतिपय सामान त झोला बोकेर ल्यायो भने त प्लास्टिक आउँदैन नि। अनि बजारमा चाहिँ 40 माइक्रोनभन्दा पातलै प्लास्टिक दिन्छ हेर्नुहोस्, फ्रीमा दिने प्लास्टिक, किनभने त्यो सस्तो पर्छ, मोटो प्लास्टिकलाई महँगो पर्छ नि। अनि त्यही हामीले ल्याउँछौँ अनि घर फालिदिन्छौँ कतैतिर, अनि त्यो हाम्रो डिग्रेड हुन्छ सोइलमा। डिग्रेड भने मैले बुझ्नुभयो कुहिन्न, कुहिने भनेको मल बन्ने हो, त्यो चाहिँ राम्रो भइहाल्छ फेरि कुहियो भने त, होइन? त्यो चाहिँ मोलिकुलमा मात्रै डिग्रेड हुन्छ, सानो सानो पार्टिकलमा चेन्ज हुन्छ, अनि त्यो एब्जर्ब गर्छ बिरुवाले, अनि त्यो हाम्रो शरीरमा आउँछ। हाम्रो शरीर भन्नाले मान्छेमा मात्र होइन, त्यो कुखुरामा सर्छ, गाईबस्तुहरूमा सर्छ, त्यसबाट दुध खाँदा पनि असर गर्ने भयो, कुखुराको मासु खाँदा असर गर्ने भयो, तरकारी खाँदा असर गर्ने भयो,
हामीले पनि डाइरेक्टै खान्छ नि, सानो सानो पार्टिकल त हामीले निलिन्छ।
निलिन्छ, होइन? त्यो खालको भावनाले यसलाई चाहिँ घटाउनु पर्नेछ। त्यसैले आजको रिड्युस नम्बर 1, सबभन्दा पहिला घटाउने, होइन? त्यसबाट रियुज, तपाईँले प्रयोग गर्नुहुन्छ त्यसैलाई प्रयोग गरिरहनुहोस्, अर्को नयाँ नल्याउनुहोस्, रियुज गर्ने, पुनः प्रयोग गर्ने, होइन? अनि।
लास्टमा हो रिसाइकल। तर रिसाइकल गर्नलाई सर्टेन के अरे क्वालिटीको हुनुपर्छ त्यो। त्यही भएर 40 माइक्रोनभन्दा तलको प्रयोग नगर्ने भन्ने कारण त्यो माथिको चाहिँ रिसाइकल गर्न मिल्छ, फेरि पुनः झोलामा ल्याउनु मिल्छ प्लास्टिकको। त्यसरी गर्ने यो हरेक नेचरबाट प्राप्त हुने हरेक प्रोडक्टमा हामीले रिड्युस, रियुज, रिसाइकललाई प्रयोग गऱ्यो भने प्रकृति बच्छ।
आज एका बिहानै हामीले अत्यन्तै राम्रो कामको सुरुवात गरेका छौँ। र विशेष गरी यो फोहोर मैला व्यवस्थापन सन्दर्भमा जुन डिभिजन वन कार्यालयको सक्रियतामा जय हरियाली अभियानको यो अभियानकै रूपमा हामीले सरकारी कार्यालयबाट निस्किने फोहोरहरूलाई एउटा साङ्केतिक मात्रै हो यो चाहिँ। हामीले फोहोर व्यवस्थापन गरेर हाम्रा कार्यालयमा आउने सेवाग्राहीलाई कार्यालयको चाहिँ नमुना फोहोर व्यवस्थापन देखाएर ती सेवाग्राहीलाई चाहिँ आफ्नो घर, छिमेकी, टोल, समाजमा चाहिँ नि फोहोर व्यवस्थापन यसरी गर्न सकिन्छ भन्ने ढङ्गले एउटा यो अभियानकै रूपमा हामीले यसलाई लिनुपर्छ। यसको लागि चाहिँ दुइटै आयोजक र चाहिँ यो अभियान दुइटैलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। र यो जुन चाहिँ अहिले भर्खरै जुन जुन कार्यालयहरूले जति सङ्ख्यामा यो डस्टबिन यहाँले प्राप्त गर्नुहुन्छ, यसको चाहिँ उचित र उच्चतम प्रयोग यहाँहरूले चाहिँ गर्नुहुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। भर्खरै हामीले केही 7वटा बुँदामा यो प्लास्टिक जन्य फोहोरहरूको चाहिँ उचित व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसको प्रयोगै नगर्ने भन्ने त होइन, प्रयोग गर्ने तर त्यसको पनि एउटा उचित व्यवस्थापन हुने ढङ्गले जुन चाहिँ हाम्रो रिड्युस, रियुज र रिसाइकल, जसलाई हामीले चाहिँ प्लास्टिक जन्य पदार्थलाई यो गर्न सक्छौँ, रिड्युस गर्न सकिने होला, रियुज गर्न सकिने होला, रिसाइकल गर्न सकिने होला, त्यस्ता प्लास्टिक जन्य चिजहरूको प्रयोग चाहिँ हामीले गर्नुपर्ने हुन्छ। बाँकी चाहिँ प्लास्टिक जन्य प्रयोगलाई न्यूनीकरण गर्ने, त्यसलाई निषेध गर्ने ढङ्गले हामीले जानुपर्ने हुन्छ।
प्लास्टिकले कति वातावरणलाई दूषित गर्छ र प्लास्टिक हाम्रो लागि कति हानिकारक छ भन्ने विषयमा चाहिँ बर्दिया जिल्लाका सिनियर डिभिजन वन अधिकृत श्री विजयराज सुवेदी सरले यहाँहरूलाई चाहिँ प्रश्न पार्नुभयो। त्यसै गरी आजका प्रमुख अतिथिज्यूले पनि प्लास्टिक जन्य वस्तुलाई चाहिँ हामीले कसरी चाहिँ यसलाई चाहिँ यसबाट चाहिँ हामी कसरी मुक्त हुने, हामीले हाम्रो पृथ्वीलाई चाहिँ हाम्रो वातावरणलाई हाम्रो चाहिँ घर आँगनलाई चाहिँ प्लास्टिक मुक्त हामीले कसरी गर्न सक्छौँ भन्ने कुराको पनि हामीले 7वटा बुँदामा आज हामीले चाहिँ यहाँ हस्ताक्षर पनि गरेका छौँ। र अब यो प्लास्टिकले त यतिसम्म हामीलाई गरेको छ कि हामी लमसम लमसम कल्पनै गर्न सक्दैनौँ। अहिले प्लास्टिक रहितको कुरा गर्ने हो भने कल्पनै गर्न नसक्ने किसिमले चाहिँ प्लास्टिकले चाहिँ हामीलाई गाँजेको छ। त्यही पनि हामीले प्रयास गर्नुपर्छ र हामीले प्रयास पनि गरिरहेका छौँ। अहिले यहाँहरूलाई चाहिँ हामीले चाहिँ कार्यालय प्रमुखज्यूहरूलाई, कार्यालयका प्रतिनिधिज्यूहरूलाई चाहिँ हामीले चाहिँ फोहोर व्यवस्थापनको लागि डस्टबिन दियौँ। तर वास्तविक हाम्रो चाहिँ यो प्लास्टिकको पनि डस्टबिन नदिने कुरो थियो। हामीले चाहिँ यसलाई चाहिँ के गरेर हुन्छ, डोको पनि खोज्यौँ, यसलाई त्यो अरू कुनै काठबाट उत्पादन भएका कुराहरूलाई चाहिँ दिन सकिन्छ कि भनेर त्यो खोजियो, त्यो कहीँ पनि पाइएन, त्यो रहेनछ त्यसको चाहिँ। अब यसलाई चाहिँ जस्तै बेत उद्योगलाई पनि मैले सम्पर्क राखेँ, तपाईँले चाहिँ त्यस्तो डस्टबिन किसिमको चाहिँ के बनाउनुहुन्छ कि बेतबाट भनेको उहाँहरूले पनि अहिलेसम्म त्यो बनाउनु भएको रहेनछ र भविष्यमा चाहिँ हामी सोच्छु भनेर चाहिँ भन्नुभयो। अब सोच्नु पऱ्यो यस विषयमा भनेर। त्यस कारणले अब आज चाहिँ हामीले प्लास्टिक लाई चाहिँ हामीले युज नगर्ने भनेर तापनि प्लास्टिकको डस्टबिन हामीले दियौँ। त्यो चाहिँ हाम्रो विकल्प नभएर हो, तर विकल्प आगामी दिनमा हामीले चाहिँ खोज्नेछौँ। यहाँहरूले पनि आफ्नो कार्यालयहरूमा चाहिँ त्यसलाई प्लास्टिक रहित कसरी बनाउन सकिन्छ त्यो विषयमा चाहिँ सोच्नुहोला।